नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आयरल्यान्डको माथिल्लो सभाका अध्यक्ष जेरी बटिमले शिष्टाचार भेट गर्नुभएको छ। राष्ट्रपति भवनमा भएको भेटमा राष्ट्रपति पौडेलले वर्तमान सरकारको प्राथमिकता दिगो आर्थिक विकास रहेको र यसले नै लोकतन्त्र, समावेशीकरण र सङ्घीयतालाई संस्थागत गर्नका लागि योगदान दिने कुरा बताउनु भएको छ भने नेपाली जनताको विश्वास रहेको पनि बताउनु भएको छ। नेपाल र आयरल्यान्ड बीचमा रहेको सौहार्दपूर्ण सम्बन्धलाई थप बलियो बनाउँदै आगामी दिनमा पनि द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय क्षेत्रका आपसी हितका विषयमा सहकार्य गर्दै अगाडि बढ्ने आवश्यकतामा पौडेलले जोड दिनुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निजी र स्वकीय सचिवालयको आकार घटाउने गृहलाई तीव्र पारिएको छ। प्रधानमन्त्रीले आफ्नो कार्यकाल एक वर्ष पुगेको सन्दर्भमा 10 पुसमा राष्ट्रका नाममा सम्बोधन गर्दै आफ्नो सचिवालयको संरचना बदल्ने बताउनु भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार अहिलेसम्म निजी सचिवालयहरूमा विभिन्न मन्त्रालयबाट काजमा गएका आधा कर्मचारी फिर्ता भइसक्नु भएको छ। सचिवालयलाई नीतिगत रूपमा पुनर्संरचना गर्ने निर्णय मन्त्री परिषदबाट नै भएको उहाँको भनाएको छ भने अहिलेसम्म निजी सचिवालयमा विभिन्न मन्त्रालयबाट काजमा रहेका सरकारी 20 जना मध्ये 10 जना कर्मचारी फिर्ता गइसक्नु भएको छ। आचार्यका अनुसार स्वकीय सचिवालयमा रहेका अति आवश्यक बाहेकका कर्मचारीलाई पनि माघ 1 गतेदेखि विदाई हुने गृह कार्य गरेको प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। अति आवश्यक भएकालाई राख्ने र चुस्त टिम बनाउने गरी गृह कार्य नै प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ भने उहाँले भन्नुभयो। उहाँले निर्देशन अनुसार सम्बन्धित क्षेत्रका विज्ञ र अनुभव भएकालाई मात्रै राख्ने र आवश्यक परे थप्न पनि सकिने गरी गृह कार्य भइरहेको उहाँले बताउनुभयो। सल्लाहकार सचिवालयको हकमा भने मन्त्री परिषदबाट निर्णय भएकाले उहाँहरूलाई हटाउने विषयमा पनि सोही प्रक्रियाबाट छलफल गरेर मात्रै कार्यान्वयनमा लैजाने तयारी छ। त्यसका लागि कि त प्रधानमन्त्रीले मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ। यसबाहेक सल्लाहकार सचिवालयलाई प्रधानमन्त्री आफैले बर्खास्त गर्ने वा उहाँहरूले राजीनामा दिनुपर्छ। प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले भन्नुभयो, यसअघि नै पदबाट राजीनामा दिइसक्नु भएको छ भने 20 मङ्सिरमा दिएको उहाँको राजीनामा एक महिनापछि स्वीकृत समेत भइसकेको छ। आचार्यका अनुसार पार्टीले अध्यक्षको सचिवालयमा रहने गरी जिम्मेवारी तोकिएका स्वकीय सचिवका कर्मचारी भन्ने यावत रहने भने प्रचण्डको सचिवालयमा लामो समयदेखि बस्नुभएका सन्तु दराई, रमेश मल्ल, गङ्गा दाहाललाई पार्टीले नै जिम्मेवारी दिएर पठाएको हुँदा उहाँहरूलाई हटाउनु हुने छैन। अध्यक्ष हुँदा उहाँहरू पर्ने, अहिले प्रधानमन्त्री हुँदा हटाउने भन्ने हुँदैन, आचार्यले भन्नुभयो। अध्यक्षका अधिकांश कामका बारेमा जानकार साथीहरू सचिवालयमा नै रहनुहुन्छ, उहाँहरू पनि हट्नुहुने नहटेको वा प्रधानमन्त्रीलाई नै उहाँ असहयोग गर्ने भन्ने जस्तो हुन्छ, उहाँले भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रधानमन्त्रीलाई कति अधिकार दिने भन्नेमा गएर अड्किएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले अड्किएको विषयमा छलफल गरेर टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री को हुन्छ भनेर पात्रलाई लिएर छलफल गर्ने हो भने निर्णय अर्कै हुने, तर अनुहार नहेर्ने र कानुन बनाएर सजिलो हुने बताउनु भएको छ। उहाँले आफूहरू कानुन निर्माणको बहस गर्न खुल्ला रहेको पनि बताउनु भएको छ। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले ल्याएको संशोधन विधेयकले अहिलेको गाँठो फुकाउने दावी गर्नुभयो। उहाँले विगतको विधेयकले काम नगर्दा नै सरकारले अहिले संशोधनको बाटो खोजेको बताउनुभयो भने उहाँले परिषद नै निष्क्रिय जस्तै बन्ने निर्कर्मण्यता वा निर्णयमा अनिर्णय बन्ने बाटो फुकाउन सरकारले संशोधन विधेयक ल्याएको बताउनु भएको छ। सांसद बडुले सम्पूर्ण सदस्यको बहुमत भन्ने बित्तिकै कहिलेकाहीँ अध्यक्षले राखेको प्रस्ताव पनि निर्णय नहुने स्थिति बन्ने गरेकाले यो विधेयक ल्याउनु परेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको पहिचानलाई जोगाउन समाजका सबै वर्ग लाग्नुपर्ने बताउनु भएको छ। कैलालीको टिकापुरमा आज सुरु भएको नागरिक उन्मुक्ति पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा उहाँले देशको पहिचान जोगाउने सबैले लाग्नुपर्ने बताउनुभयो। आज यो वा त्यो भनेर पहिचानका एजेन्डा बाहिर आउन थालेका छन्, त्यसले सिङ्गो देशको पहिचानलाई सङ्कटमा पुर्याउन सक्छ, पूर्व प्रधानमन्त्री नेपालले भन्नुभयो। हामीले जात धर्मका नाममा पहिचान खोज्नुभन्दा पनि सिङ्गो देशको पहिचानलाई समेट्दै देशको समृद्धिका निमित्त लाग्नु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले गणतन्त्रका विरुद्धमा केही संयन्त्र लागेको बताउँदै देशको वर्तमान व्यवस्थालाई कसैले फेरबदल गर्न सक्दैन भन्नुभयो। दलीय व्यवस्था भन्दा निरङ्कुश एक दलीय व्यवस्था कदापि राम्रो हुन सक्दैन। विगतमा त्यही व्यवस्था ढल्नका लागि त्यत्रो आन्दोलन गर्नु पर्यो। बरु कुनै पार्टी ठिक नहोलान्, कुनै नेता ठिक नहोलान्, तर तिनको विकल्प अर्को पार्टी र अर्को नेता हुन सक्छ। निरङ्कुश एकदलीय व्यवस्था हुन सक्दैन, उहाँले भन्नुभएको छ। विगतमा अधिकारका लागि भएका अप्रिय घटनाले ठूलो क्षति पुर्याएको बताउँदै अध्यक्ष नेपालले आगामी दिनमा यस्ता घटना हुन नदिने तर्फ सबै सचेत रहनुपर्ने कुरामा समेत जोड दिनुभएको छ। स्वास्थ्य बीमा बोर्डले आगामी माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानीको को-पेमेन्ट प्रणाली लागू गर्ने भएको छ। बोर्डले बाहिर वा बिहिबार पत्रकार सम्मेलन गर्दै माघ 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा सहभुक्तानीको व्यवस्था लागू गर्ने बताएको छ। सेवा प्रदायक स्वास्थ्य संस्था, बीमित नागरिक र सरकारवालाहरूले जवाबदेही र सचेत भएर स्वास्थ्य सेवा दिन र दिनको लागि सहभुक्तानीको कोअपरेटमेन्ट लागू गर्न बोर्डले अपिल समेत गरेको छ भने बोर्डले सम्प्रेषण सेवा सम्बन्धी व्यवस्था पनि लागू गरेको छ। दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमितलाई हाल एक एक महिनाका लागि दिइरहेको औषधि 3-3 महिनाका लागि दिने व्यवस्था समेत लागू गरिएको जानकारी बोर्डले दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै बोर्डका अध्यक्ष गुणराज लोहनीले स्वास्थ्य बीमा कार्यक्रममा प्रेषण सेवा सम्बन्धी कार्यविधि 2080 परिमार्जन सहित लागू गर्न लागि बताउनुभयो। उहाँले दीर्घरोग भई नियमित औषधि सेवन गरिरहेका स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध बीमित नागरिकलाई एक एक महिनाका लागि दिइरहेको औषधि 3-3 महिनाका लागि दिने व्यवस्था गर्न आग्रह गर्नुभएको छ भने उहाँले स्वास्थ्य बीमा कार्यक्रम प्रेषण सेवा सम्बन्धी कार्यविधिको मुख्य उद्देश्य स्वास्थ्य प्रणालीको सबलीकरण गर्ने भएको बताउनु भएको छ। अध्यक्ष लोहनीले स्टेक होल्डरहरू, बीमा बोर्ड समिति, सेवा प्रदायकहरू रहेकाले यसमा निजी, सरकारी, सहकारी भन्ने नभएको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा बोर्डले अस्पतालको सेवा खरिद गर्ने र बीमितहरूलाई सेवा दिने भएकाले निजी र सरकारी भन्ने नहुने बताउनुभयो। उहाँले स्वास्थ्य बीमाको लागि काठमाडौँ महानगरपालिका, बुढा नीलकण्ठ नगरपालिकामा बाँकी रहेको भन्दै 2080 सालभित्र सो स्थानमा प्रवेश गर्ने बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रमलाई सुदृढ, प्रभावकारी, विश्वसनीय बनाउन दिगो व्यवस्थापन गर्न गरी काम गरिरहेको पनि बोर्डले बताएको छ। बोर्डले स्वास्थ्य बीमा कार्यक्रमलाई मर्यादित र अनुशासित बनाउन आचार संहिता समेत स्वीकृत गरेको छ भने आचार संहितामा कार्यकाल समयमा सामाजिक सञ्जाल प्रयोग गर्न नपाउने, दाबी व्यवस्थापन शाखा र प्रविधि शाखाका कर्मचारीले व्यक्तिगत मोबाइल चलाउन नपाउने व्यवस्था समेत गरेको छ। नेपालबाट विदेशमा पढ्न जाने विद्यार्थीसँगै 47 अर्ब 35 करोड रुपियाँ विदेशिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्ष 2080-81 को पहिलो 5 महिनामा भ्रमण वा अव्ययतर्फ 75 अर्ब 73 करोड रुपियाँ विदेशिएको छ भने त्यो मध्ये शिक्षाका लागि मात्र 47 अर्ब 35 करोड रुपियाँ विदेशिएको भने यो अघिल्लो वर्षको यसै अवधिको तुलनामा 18 अर्ब 54 करोड बढी हो भने गत वर्ष 5 महिनामा शिक्षामा 28 अर्ब 81 करोड विदेशिएको थियो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार सेवा खाता अन्तर्गत भ्रमण व्यय 59.5%ले बढेको छ भने भ्रमण आय भने 47.5%ले मात्र बढेको छ, जसका कारण खुद सेवा आय अझै पनि 26 अर्ब 93 करोडले घाटामा रहेको देखिएको छ। अघिल्लो वर्षको यसै अवधिमा खुद सेवा आय 30 अर्ब 96 करोडले घाटामा थियो भने तथ्याङ्क अनुसार सेवा खाता अन्तर्गत भ्रमण आय 47.5%ले बढेर 33 अर्ब 95 करोड रुपियाँ कायम रहेको छ भने पर्यटक आगमनमा देखिएको उत्साहजनक वृद्धिले भ्रमण आय बढेको हो। गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले समूह सहकारीलाई मजबुत बनाउँदै अगाडि बढ्न र उत्पादनका क्षेत्रमा लागू गर्नुपर्ने पक्वादी सहकारी यस क्षेत्रको सम्भावना बोकेको र साना साना पुँजी सङ्कलन गरेर सेयर सदस्यलाई नाफा दिने भन्दा पनि सामाजिक उत्तरदायित्व वहन गर्ने पक्षमा लाग्न आग्रह गर्नुभएको थियो। स्याङ्जाको गल्याङ नगरपालिका वडा नम्बर 3 गल्याङ स्थित पक्वादी कृषि सहकारी संस्था लिमिटेडको 5औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो।
त्यो सरकारी तौरबाट हुने होस्, चाहे अर्ध सरकारी तौरबाट हुने होस्, चाहे गैर सरकारी संस्थाबाट हुने तौरबाट हुने होस्, यी सबै ढङ्गमा समूह सहकारीको मुख्य भूमिका अहिले देखिन आएका हुनाले पनि यो सहकारीलाई अझै मजबुत गराउँदै जानुहोस्। गल्याङ मात्रै होइन, गल्याङ र आसपासका क्षेत्रहरूको एउटा अब्बल संस्थाका रूपमा, अब्बल सहकारीका रूपमा, अब्बल संस्थाका रूपमा, सबल र सक्षम संस्थाका रूपमा यसलाई अगाडि बढाउनका लागि तपाईँहरू अझै दृढ सङ्कल्पित भएर अगाडि बढ्नुहोस्। त्यसका लागि धेरै सम्भावनाहरू देखिएको छ। यो धेरै मैले यो प्रेस फोर्स किन गरिरहेको छु भने चाहिँ यसमा सम्भावना देखिएको छ। त्यसैले अघि हाम्रो यहाँ कविता भनौँ या गीत प्रस्तुत भए जस्तै चाहिँ पक्वादी सहकारी छोडेर कहाँ जाम्ला भन्ने जुन ढङ्गको भावना।
नगर प्रमुख भट्टराईले भन्नुभयो, सहकारीका माध्यमबाट धेरैभन्दा धेरै जनसमुदायको आफ्नो लक्ष्य र उद्देश्य सहकारीको मर्म अनुसार सहकारीलाई अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, पक्वादी सहकारले आफ्नै किसिमको उचाइ बनाएको र त्यसका लागि योजना व्यवस्थापन पक्ष राम्रो र बलियो भएकै कारणले यी कुराहरू सम्भव रहेको कुरामा जोड दिनुभएको छ। कर्मचारीको असल कर्मका कारणले सहकारीहरू सफल हुने भएकाले यो क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको कुरा बताउँदै भोलिका दिनमा पनि सफल रूपमा अगाडि बढ्न लैजान आवश्यक रहेको कुरामा जोड दिनुभएको छ।
गरेको हामी सबैले पाएका छौँ र मैले आफूले व्यक्तिगत रूपमा पनि महसुस गरेको छु। यो कुरा यहाँहरूलाई मैले अनुरोध गर्न चाहेँ। त्यसका लागि व्यवस्थापन, त्यसका लागि प्लानिङ, त्यसका लागि योजनाहरू सञ्चालन गर्दै त्यसलाई खास गरी चाहिँ संस्था र सहकारी हाँक्ने जो जिम्मेवारीमा रहनुभएको छ, अलिकति इमान्दार, अलिकति अनुशासन, अलिकति इच्छा शक्ति, अलिकति मेहनत परिश्रम, अलिकति सङ्कल्प साथ अगाडि बढेका खण्डमा मात्रै यी कुराहरू सम्भव भएका हुन् र भोलिका दिनमा अझै यसलाई अझै सहकारीका प्रति सङ्कल्पित हुँदै।
कार्यक्रममा नगर उपप्रमुख हेमा नेउपानेले हिजोको दिनमा सानो रकमबाट शुभारम्भ गरेको सहकारीले कृषि क्षेत्रमा उत्पादन बढाउन लिची, आँप तथा लहरे बाली पशुपालनका क्षेत्रमा पनि उत्कृष्ट कार्य गर्दै अगाडि बढेको र 1329 जना सेयर सदस्य रहेको कुरा समेत उहाँले बताउनु भएको थियो। उहाँले भन्नुभयो, सहकारी सफल बनाउनका लागि सञ्चालक समिति, उपसमिति, सेयर सदस्य, कर्मचारी सबैको साथ सहयोग सहकारी सफल हुने र अब्बल सहकारीको रूपमा पक्वादी कृषि सहकारी बन्दै गएको कुरामा जोड दिनुभएको छ।
हिजोका दिनमा पनि थोरै रकमबाट सुरुवात गरेको यो संस्थाले आज तपाईँहरू सामु, किनकि आर्थिक अवस्थामा डर लाग्ने, लगानी गर्न पनि डर भएको अवस्था। यो नेपालमा विभिन्न सहकारीहरूले जुन ऋण लिन्छ जान्छ, किस्ता तिर्दैन, कतिपय ऋण खाने जुन ऋणीहरू भागिरहेको अवस्था छ, तर पनि यो गलेक नगरपालिकाभित्र एउटा पक्वादी कृषि सहकारीमा जतिजनाले कर्जा लिनु भएको छ त्यसमा पनि एकजनाको पनि किस्ता नआएको छैन। त्यसैले मलाई लाग्छ तपाईँहरू ढुक्क भएर यो सहकारी।
कार्यक्रममा गरिमा विकास बैंकका केन्द्रीय अध्यक्ष श्यामप्रसाद बस्याल, संस्थाका सल्लाहकार महेन्द्र श्रेष्ठ, रमेश बस्याल, व्यवसायी सहकारी कृषि उद्यमी संस्थाका अध्यक्ष गंगा प्रसाद श्रेष्ठ लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष तुलसा पङ्गेनीले अध्यक्षको प्रतिवेदन, संस्थाका कोषाध्यक्ष उमा श्रेष्ठले कोषाध्यक्षको प्रतिवेदन र संस्थाका प्रबन्धक हेमा कुमारी थापाले संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रममा उत्कृष्ट बचतकर्ता, नियमित बचतकर्ता, अनुशासित लगानीकर्ता तथा पशुपालन गर्ने कृषकका लागि कृषि औजार तथा प्रत्येक सेयर सदस्यलाई उन्नत जातको लहरे बालीका बिउ बिजन समेत वितरण गरिएको थियो। संस्थाका अध्यक्ष तुलसा पङ्गेनीको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य संस्थाका कार्य समिति सदस्य नुमकला बस्यालले र धन्यवाद मन्तव्य संस्थाका सदस्य मन्जु भूषालले गर्नुभएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव सरिता अधिकारीले गर्नुभएको थियो। स्याङ्जाको वालिङ नगरपालिकामा क्रियाशील मेलमिलापकर्ताहरूका लागि उच्च स्तरीय एडभान्स तालिम दिएको छ। विगत 5 वर्षदेखि वालिङका विभिन्न वडामा रहेर मेलमिलाप गराउँदै आएका मेलमिलापकर्ताहरूका लागि यस्तो तालिम प्रदान गरिएको भने the Asia फाउन्डेसनको आर्थिक सहयोग, प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रको आयोजना तथा वालिङ नगरपालिकाको समन्वयमा तालिम गरिएको भने तालिमको समापन गर्नुहुँदै वालिङ नगर उपप्रमुख कविता तिवारी गैरेले घर घरमा वा गाउँघरमा हुने विभिन्न प्रकृतिको देवानी अन्तर्गतका समस्या समाधानमा मेलमिलापकर्ताको भूमिका प्रशोधने वा प्रशंसनयोग्य रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, उच्च स्तरको तालिमले मेलमिलापकर्ताहरूलाई निकै सहयोग पुग्नेछ। तालिम नागरिकको न्यायिक समिति र मेलमिलाप कार्यकर्ताहरू प्रति विश्वास रहेका कारणले वालिङले यसमा पहिचान बनाएको उपप्रमुख तिवारीको भनाइरहेको छ। उच्च स्तर तालिमले मेलमिलाप कार्यका लागि सहयोग पुग्ने विश्वास व्यक्त गर्दै नगर उपप्रमुख तिवारीले आफ्ना आफ्ना ओडामा यसको प्रयोग गरी सही रूपमा अगाडि बढ्न पनि आग्रह गर्नुभएको थियो। कार्यक्रममा बोल्दै न्यायिक समितिका सदस्य पुतप्रसाद लम्साल, प्रशिक्षक रमिला हुमागाई, वडा नम्बर 6 का मेलमिलापकर्ता माया पाण्डे, वडा नम्बर 5 मा का हुमनाथ लामिछाने लगायतले बोल्नु भएको थियो भने वालिङ नगरपालिकाका कानुनी सल्लाहकार तथा अधिवक्ता नेत्र प्रसाद सुवेदीले नगरपालिकामा 101 मेलमिलापकर्ता रहेको जानकारी दिनुभएको थियो। उहाँले भन्नुभयो, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 र 2 बमोजिमका विवादहरू समाधानको सहजीकरणमा मेलमिलापकर्ताहरू सक्रिय रहनु भएको छ भने 5 दिनसम्म सञ्चालन भएको तालिममा रमिला हुमागाई, रिता मानन्दरले सहजीकरण गर्नुभएको थियो भने तालिममा 27 जनाको सहभागिता रहेको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः आउने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।